सुशीला कार्की प्रधानमन्त्री सबैले ठुली आमा भन्छन्। हाम्री आमाले मजाले भोट हालेर कम्प्लिट गर्नुभयो अनि "my duty is complete" भन्नुभयो उहाँले। यसको अर्थ म चुनाव गराउन आएको हो, मेरो ड्युटी सक्यो, मेरो मन प्रधानमन्त्री भएकै चुनाव गराउन सक्यो। आमालाई धेरै धेरै धन्यवाद। तर जेन्जीले खोजेको चाहिँ चुनाव होइन है। जेन्जीले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री खोज्या हो है। संविधान संशोधन गर्न पर्ने धेरै कुराहरू थियो, त्यो खोज्या हो। जेन्जीले संसद चाहिँ उ गर्ने टुक्र्याउने खोजेको, हामीले त्यो टुक्राइसक्यौँ। अब हाम्रो कैयौँ मागहरू पुरा भएको छैन, जेन्जीको परिवारले पनि राहत पाउनु भएको छैन। तर जे जस्तो परिस्थिति आए पनि निर्वाचन कम्प्लिट हुँदै गर्दाखेरि चाहिँ सुशीला कार्की, प्रधानमन्त्री सुशीला कार्कीलाई चाहिँ मेरो तर्फबाट धन्यवाद है। एउटा नागरिकको हिसाबले मेरो घर परिवार मेरो तर्फबाट चाहिँ धन्यवाद माननीय प्रधानमन्त्रीज्यूलाई। फेरि पनि खुलेर सुशीला कार्कीज्यूलाई धन्यवाद। उहाँले गर्दा हामी निर्वाचनसम्म आयो। एउटा निर्वाचनले एउटा केही न केही निष्कर्ष निकाल्छ र यो निर्वाचनले केही भइहालेन भने अर्कोचोटि फेरि निर्वाचन होला। राज्यको शक्ति सके, राज्यको पैसा सकेला भन्ने कुरा अलग पाटो भयो। तर निर्वाचन गरेर अब आउने जो कार्यकारी प्रमुख हुन्छ, उसले देश राम्रोसँग सम्हाल्नुपर्छ। अब हामी धेरै शिक्षित भइसकेका छौँ पछिल्लो समयको प्रोटेस्टले गर्दाखेरि पनि। र सबैलाई शुभकामना। अझै पनि समय छ, प्लिज सबैले सेयर गरौँ, मतदान गर्न जाउँ है। सबैजना मतदान गर्न जाउँ, सबैजना मतदान गर्न जाउँ। एक, दुई, तिन, मतदान गरौँ, उठौँ। भर्खरै मत हालेर आउँछु।